Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk. Title sponsor
ज्ञान सोल्टी चामल खरिद गर्नुहोस्, रु 2000 सम्मको क्यासब्याक पाउनुहोस्। ज्ञान पाए ज्ञान नै रोज्ने।
Powered by Berger Silk. Experience luxury silk finish. In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Beverage partner
Mountain Dew, डरको अगाडि जित छ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् पारली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिले राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई भन्नेलाई नि आफ्नै मान्छे आफ्नै मान्छे भुन्टी।
10 बजे राति भुन्टीले यो केटालाई फोन गरे कि? ठिक छ, त्यसलाई मैले जानेको छु।
दाइ, अब धेरै चिन्ता नलिनु के। अनि के विचार गर्नुभयो त? भुन्टी भाउजूलाई थुनाउने त होला नि। दाइ, किन नबोल्नु भएको? के गर्नुभयो विचार?
अब सबै कुरा गएर भुन्टीसँग बुझ्छु, सत्य कुरा के हो त्यो अनुसार अगाडि बढ्छु।
यति ठुलो प्रमाण फेला परिसकेपछि पनि अझै सत्य तथ्य खोज्दै हुनुहुन्छ दाइ तपाईँ? तपाईँले जे देख्नुभयो त्यही हो के दाइ? होइन भने भुन्टी भाउजूले भूमिकाले मन पराएको केटालाई राति राति किन फोन गर्नुभयो? त्यो केटा र भुन्टी भाउजूको के न के षड्यन्त्र चाहिँ छ है। भूमिकालाई दुःख दिनको लागि, हाम्रो घर परिवारको बदनाम गराउनको लागि यो सब गरेको हुनुपर्छ। अब पहिला पहिला आमाले पनि दुःख दिनुभएको हो, भूमिकाले पनि दुःख दिएकै हो। अनि तपाईँले पनि भाउजूको बच्चा खेर गएर पागल भएको बेलामा घरबाटै निकालिदिनु भएको हो। यसैको बदला लिनको लागि यो सब गरेको हो दाइ। ढुक्क हुनुहोस् तपाईँ।
होइन बुवा, तपाईँ किन रुन्चे अनुहार लाएर बस्नुभएको? उता भाइले बोलाएको बोलै छ, आमालाई लिएर जाउँ न उपचार गर्नको लागि। पहिल्यै लिएर जाने कुरा भइसकेको थियो, त्यसै हरायो। झन् भने झन् आमालाई चाप्दै आएको छ। होइन बुवा, किन तपाईँ चुपो लाएर बस्नुभएको?
किन हुनु नि जमुना छोरी, तिन तिनजना जानुपर्छ, भाडा कति महँगो छ, बाटोमा केही कुरा पनि त खानै पर्यो, भोक लाग्छ, खर्च छैन। उता पुगेर त छोराले उपचार गर्ला, बिचरा त्यसको पनि कमाइ छैन, कसरी उपचार खर्च जुटाउला भनेर चिन्ता लागिराखेको छ। अब सहरसम्म पुग्नलाई पैसा पठा भनौँ भने पनि कुन मुखले भनौँ, अप्ठ्यारो लागिरहेछ जमुना छोरी। आफूले दुःख गरेर जन्माएको हुर्काएको छोराले त आफ्ना बाबुआमा मरे कि बाँचे कि के कसो छ भनेर एकचोटि फोन गर्दैन, आउँदा पनि आउँदैन, बेपत्तै छ। बिचरा टोकलेलाई त हामीले के नै गरेका छौँ। बिचराको बालापन सडकमै बित्यो, पाउनुसम्म दुःख पायो। पछि भुन्टीले भेटेर दाइ बनाई अहिले हाम्रो सुख दुःखको सहारा भएको छ। उसलाई हामीले चाहिने भन्दा बढी दुःख दिउँ भने यिनीहरू मेरो आफ्नो बाबुआमै होइनन्, मैले गर्नै पर्छ भन्ने के छ र भनेर हामीबाट टाढा भइदियो भने के गर्ने जमुना छोरी?
यस्तो हुँदैन के बुवा, अब हजुरहरूलाई टोकले भाइले कति माया गर्छन्। अब यस्तो अवस्था भएको आमालाई घरमा राख्नु हुँदैन।
त्यो त मलाई पनि थाहा छ नि, उपचार गर्न जाने भनेर मैले नै कुरा उठायो, तर के गर्नु, जाने गाडी भाडासम्म नभएपछि अप्ठ्यारो लागिराखेको छ।
त्यो पनि ठिकै हो। ल बुवा, मेरो सानो काम छ गाउँमा, म गएर आउँछु। भित्र आमा हुनुहुन्छ, हेर्दै गर्नु है।
ल बा ल।
हेलो जमुना दिदी, सन्चै हुनुहुन्छ?
म त सन्चै छु भाइ, तर आमालाई धेरै गाह्रो हुँदै आएको छ।
अनि मैले बुबालाई आमालाई उपचारको लागि सहरमा चाँडोभन्दा चाँडो लिएर आउनु भनेर भनेको थिएँ त जमुना दिदी, किन नलिएर आउनु भएको?
किन हुनु नि बाबु, बुवासँग त त्यहाँसम्म आउने गाडी भाडा पनि रहेनछ, झन् मसँग कहाँबाट होस्। अब तिमी त्यहाँ गएदेखि खर्च पनि पठाएको छैनौ। अब बुवाको वृद्ध भत्ता अलिअलि आएको, नुन तेल खाँदैमा ठिक्क छ। त्यही भएर होला छोरालाई कति दुःख दिनु भनेर त्यहाँ आउनै अप्ठ्यारो मान्नु भएको छ भाइ।
ल हेर, अब छोरो भएको ठाउँमा आउन अप्ठ्यारो मानेर, छोरालाई आफ्नो समस्याहरू भन्न अप्ठ्यारो मानेर यसरी हुन्छ त दिदी? यसो गर्नु दिदी, तपाईँ बजार गइहाल्नुहोस्, यहाँ आउने खर्च म केही गरी यताबाट पठाइदिन्छु, त्यस पछाडि भोलि नै आमालाई लिएर आइहाल्नुहोस् दिदी तपाईँहरू।
हस् भाइ हस्।
ल
होइन, कहाँ जान लाग्नु भएको तपाईँ?
म अलिक तलसम्म पुगेर आउँछु।
होइन, अचम्म छ है, कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही थाहा नदिकन फुत्त फुत्त निस्केर जानुहुन्छ। कहाँ जाने हो यसो मलाई पनि त भनेर जाँदा हुन्छ नि।
आमालाई सन्चो छैन अरे, सहर आउन लाग्नु भएको छ, त्यही भएर यसो खर्च पठाइदिनु जान लागेको
अनि पैसा छ तपाईँसँग?
छ। अलिकति
कसले दियो?
बहिनीले दिएकी थिइन्, त्यही पठाउन जान लागेको।
ल ल, छिटो गरेर आउनुहोस्।
ल।
नमस्कार मिज्यू।
ए नमस्कार मिज्यू।
मितिनज्यू नमस्कार।
नमस्कार।
अहिले मितिनज्यू साह्रै बिमारी हुनुहुन्छ भन्ने सुनेको थिएँ, अहिले कस्तो छ उहाँलाई?
गाह्रो छ मिज्यू, यिनलाई गाह्रो छ। पहिला पहिला पनि यस्तै यस्तै हुन्थ्यो। भुन्टीले मेलापात गरेर अनेक औषधिहरू खुवाउँथे, राम्रो भइसकेको थियो। फेरि आजभोलि अचानक दम बढेर गाह्रै भयो। मिज्यू, श्रीमती थला परेपछि साह्रै गाह्रो हुँदो रहेछ। गाह्रो त मलाई भन्दा पनि बिचरा यिनलाई भएको छ। यिनको यो अवस्था देखेर मेरो भित्र हड्डी नै गलिसके जस्तो भइसकेको छ मिज्यू।
हो नि मिज्यू, धेरै गाह्रो भयो हजुरहरूलाई। अनि उपचार गर्न लिएर जानुभएको भए हुन्थ्यो नि त।
लाने त भने हो नि मिज्यू, त्यही त हो नि। अहिलेलाई सबै कुरा गाह्रो छ, अब बिस्तारै लानु पर्ला।
बिस्तारै भनेर यसरी रोग पालेर बसेर हुँदैन नि मिज्यू। मलाई थाहा छ हजुरहरूलाई पैसाको खाँचो छ। यसो मेलोपात हिँडेर कमाएर खुवाउने छोरी बिहे गरेर गइहालिन्। छोरा पनि सहरतिर छन् क्यारे, काम पाएको छैनन् भन्ने सुनेको थिएँ। अब के गर्नु खोइ, मसँग पनि धेरै छैन, यही हो 2 3 4 5 6 7 8 9 10। ल यति चाहिँ हजुरलाई मितिनीको उपचारको लागि।
पर्दैन मिज्यू, पर्दैन। हाम्रो लागि कति दुःख गर्नुहुन्छ।
केही दुःख छैन मिज्यू, हामी भनेको गाह्रो साह्रो अप्ठ्यारो पर्दा काम लाग्ने मान्छे हो। तपाईँहरूलाई यस्तो अप्ठ्यारो परेको बेलामा मैले यति पनि सहयोग गर्न सकिनँ भने त मित भएको के काम? अप्ठ्यारो नमान्नु न, लिइहाल्नु त, अप्ठ्यारो नमानिलिनु न।
धन्यवाद मिज्यू, हजुरलाई धेरै धन्यवाद।
बुवा, टोकले भाइले 4000 पैसा पठाइदिएको रहेछन्, हामीलाई त भोलि नै आउनु है भनेर भनेको छ। अब गएर म पोको पन्तर पार्छु, भोलि बिहानै आमालाई लिएर जानुपर्छ है।
हुन्छ छोरी। ए मिज्यूले पनि खर्च दिनुभएको छ, छोरोले पनि खर्च पठाएछ, सजिलो भइहाल्यो नि त। ल छोरी, जाने तयारी गर।
ए मितबा पनि आउनु भएको रहेछ। नमस्ते।
नमस्ते नानी, नमस्ते। ल त मिज्यू, मितिनीज्यूलाई सहर लगेर राम्रोसँग उपचार गरेर ल्याउनु होला। अहिले म जान्छु।
मितबा, कस्तो आउने बित्तिकै जाने कुरा गर्नुभएको? म चिया पकाउँछु, चिया खाएर जानुहोस् न है।
होइन छोरी होइन, मैले चिया खानै छोडिसकेँ। सुगर बढेर गुलियो चिज केही नखानु भन्नुभएको छ डाक्टर साहेबले। मितिनज्यूलाई देखिहालेँ, अब म जान्छु। लौ त हजुर, मैले यहाँ फालफुल ल्याइदिएको छु, समय मिलाएर बिमारलाई पनि खुवाउनु होला, आफू पनि खानु होला। अहिले जान्छु। हस्
हस् मिज्यू।
हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार। भुन्टी बुबा, मलाई धेरै सन्चो छैन भनेर भुन्टीलाई नभन्नु है।
भन्या छैन, सुनाएको छैन। अब चिन्ता गर्छ भनेर नभनिकन साध्य पनि त छैन। भोलि सहर गएपछि छोरीले थाहा पाइहाल्छ।
थाहा पाओस् न त, अहिले सन्चो छैन भनेर सुनायो भने त्यसले चिन्ता गर्छ, नभनिदिनु न।
ल ल भन्दिन।
नभने पनि मैले थाहा पाइसकेको थिएँ मेरो लागि तिम्रो मनमा माया छ भनेर।
कसरी थाहा पाउनुभयो?
कसरी भन्नु, अब रिसमा पनि तिम्रो माया देखिन्थ्यो। मेरो छोरी ज्वाइँले त तिमीलाई फकाउन सक्दैन भनेर भनिसकेका थिए, तैपनि यसो सोचेँ बुढेसकालमा सहारा त चाहिन्छ, मैले जसरी पनि फकाउनै पर्छ, यिनको मन एक दिन त पग्लिहाल्ला नि भन्ने सोचेर कोसिस गर्दै गएँ। आखिरमा आज आएर तिम्रो मन पग्लेरै छोड्यो।
के गर्ने, मन पगाल्ने, यो उमेरमा बिहे गर्ने रहर त थिएन नि। यसो गम्भीर भएर सोद्धा म बिरामी भएँ भने मलाई एक गिलास पानी खुवाउने मान्छे समेत छैनन्। छोराछोरीले माया मारिहाले, तिनै छोराछोरी भनेर श्रीमानले उमेरमै छोडेर जाँदाखेरि पनि म त्यत्तिकै बसिरहेँ, तर तिनै छोराछोरीले मलाई हेरेनन्। असल जीवनसाथी पाइयो भने अन्त्यमा काम लाग्ने त जीवनसाथी नै हो जस्तो लाग्यो। त्यही भएर तपाईँले भनेअनुसार म तपाईँसँग बिहे गर्न तयार भएको छु। तर मेरो श्रीमानले छोडे जस्तै तपाईँले चाहिँ छोडेर जानु पाउनुहुन्न है।
कस्तो कुरा गरे कि कालले छोड्ला म छोड्दिनँ। अब दैवले नै छुटाउन चाह्यो भनेदेखि त कसको के लाग्छ र? नत्र भनेदेखि बुढेसकालमा सहारा हुन्छ भनेर भित्र्याउन लागेकी मेरी जीवन साथीलाई म कसरी छोडौँला र?
अब त दैवले पनि छुटाउन पाउँदैनन्। मेरो पहिलो जीवनसाथी मबाट छुटाएर दिनसम्म दुःख दिइसकेका छन्। ए बुढेसकालमा तपाईँसँग जोडिन खोज्दैछु। अब त दैवले तपाईँलाई भन्दा मलाई अगाडि लैजाओस्, तर तपाईँलाई मभन्दा अगाडि नलैजाओस्। अबदेखि दिनरातको मेरो प्रार्थना यही हुनेछ।
यस्तो कुरा नगर। श्रीमती गुमाउनुको पीडा मैले भोग्नुसम्म भोगिसकेको छु। अब फेरि तिमीलाई गुमाएर अर्को पीडा भोग्न चाहन्न।
मैले पनि त श्रीमान गुमाउनुको पीडा, श्रीमान नहुँदा समाजले हेर्ने नजर कस्तो हुन्छ भनेर सबै भोगिसकेको छु। अब फेरि म त्यही पीडा भोग्न चाहन्छु त?
हो नि, अब हामीहरू दुवैजना त्यो पीडा भोग्न चाहँदैनौँ। त्यही भएर तिमीलाई केही गरी केही भइहाल्यो भनेदेखि म त तिमीसँगै मर्नेछु, अनि मलाई केही भइहाल्यो भनेदेखि
म पनि सँगै मर्नेछु।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk.
भूमिका, के भयो तँलाई?
दाइ, मलाई भुन्टीले झन्डै मारिदिए। तपाईँहरूले मैले त्यसलाई मार्छु भनेर मलाई हात खुट्टा बाँधेर जानु भएन। तपाईँहरू गएपछि त्यो आएर मलाई त्यही डोरी फुत्काएर भुताली भुताली त्यही डोरीले हाली हाली कुटेर झन्डै मारिदिए। अब तपाईँहरू आफै भन्नु, मैले भाउजूलाई मार्न खोजेको रहेछु कि भाउजूले चाहिँ मलाई मार्न खोजेको रहेछ? अझ मैले त भाउजूको केही बदनाम पनि गर्दा होइन, भाउजूले त मेरो बदनाम पनि गर्दैन अनि मलाई पनि मार्न खोजेर आयो। नपत्ता हेर्नुहोस् तपाईँहरूले, तिनले मेरो के हालत गरिदिएकी छिन् यहाँ हेर्नु। तिनलाई अब यत्तिकै छोडो भनेदेखि तिनले एक दिन हामी सबैलाई मार्छिन्।
भुन्टी कहाँ छ?
माथि किचनमा छिन्, मिठो मिठो परिकार बनाएर खाइरहेकी छिन्। तपाईँहरू गएपछि त अब मलाई कसले देख्छ र भनेर मिठो मिठो के के हो पकाएर गम कि गम खाएर बल्ली भएर मलाई कुटेर यस्तो हालत बनाइदिएकी हुन्। अनि मलाई कुटिसकेपछि पनि के के हो के के हो मिठो मिठो पकाएर गम कि गम खाएर बसिछिन्।
होइन है भूमिका, साँच्चै तँलाई भाउजूले कुटेर यो हालतमा पुर्याएकी हो?
मैले चाहिँ त्यसलाई यो अवस्थामा पुर्याइदिन्छु भनेर बाँधेको डोरी बल्ल बल्ल फुस्काएर गएको दाइ, तर त्यसलाई कसले सक्दो र, उल्टो मेरो यस्तो हालत गराइदिए। अब भूपेन्द्र दाईको अगाडि म त्यसलाई कुट्न गएको थिएँ भनेर भनौँ भने मारिहाल्नुहुन्थ्यो। त्यही भएर मलाई नै बाँधेको ठाउँमा आएर त्यसले मेरो डोरी फुकाली फुकाली कुटेर मलाई यस्तो हालतमा पुर्याइदियो भनेर भनेको। मैले ठिक गरेँ नि होइन दाइ?
ठिक होइन, धेरै ठिक गरिस्। यसै पनि मोबाइलमा प्रमाण देखिसकेपछि दाइ भुन्टी भाउजूसँग धेरै रिसाइरहनु भएको छ। अब झन् के के गर्ने हो?
कस्तो प्रमाण दाइ?
कस्तो प्रमाण हुनु नि, तँलाई बलात्कार गर्नका लागि त्यो केटालाई भुन्टी भाउजूले नै हराएकी रहेछन्।
हँ, तपाईँ यो के भन्दै हुनुहुन्छ दाइ?
म ठिक भन्दैछु बहिनी, म एकदमै ठिक भन्दैछु। भुन्टी भाउजूले तँलाई बलात्कार गराउनका लागि त्यो केटालाई उक्साएको प्रमाण दाइले थाहा पाइसक्नु भएको छ। दाइ एकदमै फायर हुनुहुन्छ। त्यो केटालाई चौकीमा गएर हामीले भेटेर आएको। अब यहाँ के के हुने हो, हिँड माथि नै गएर हेरौँ।
भुन्टो, तिमीलाई म अब जे जे सोध्छु तिमीले केही पनि कुरा नलुकाइकन सत्य सत्य भन्नुपर्छ।
कहिले चाहिँ झुटो बोलेकी हो र मैले? तपाईँकी बुइनी यहाँ मसँग न्यु खोज्न आउनु भएको थियो, पहिला त सम्झाउने कोसिस गरी सम्झिँदै नसम्झेपछि उल्टो मैले हात हालेपछि मैले पनि झ्यामका झ्याम दुई चार झापट लाएर भुत्ल्याएर कुटेर यहाँबाट पठाइदिएकी थिएँ। दाईहरू आएपछि थाहा पाउलिस् भन्नुहुन्थ्यो। के के कुरा लाउनु भयो, सत्य कुरा चाहिँ यति हो।
कुरो यति मात्र होइन, भूमिकासँग तिमीलाई रिस उठ्यो, तिमीले भूमिकालाई कुट्यौ, त्यसलाई मैले ठुलो रूपले लिएको छुइनँ। तर यहाँ कुरो अर्कै छ। भूमिकालाई धोका दिने केटालाई तिमीले किन फोन गर्यौ? किन?
लौ, समस्याको समाधान गरेर आउनु होला भनेको त अर्को समस्या लिएर आउनुभयो। कहिले गरेँ मैले त्यो केटालाई फोन फेरि?
अझ कहिले गर्यो भने लाज लाग्दैन? राति राति त्यो केटासँग फोनमा किन कुरा गर्यो? किन बोल्यो? तिमीले नै मेरी नन्दलाई बलात्कार गर, मेरी नन्दको समाजमा शिर झुकाइदिए, त्यसले मलाई पहिला पहिला धेरै दुःख दिएकी छे, त्योसँग मेरो बदला लिनु छ भनेर तिमीले नै भन्यो त्यो केटालाई। तँलाई म पैसा दिन्छु भनी भनी भूमिकाको यो हालत गराउन लगाएको तिमीले, हो कि ल भन।
हेर्नु कोही बुढा, तपाईँ नै एकजना हुनुहुन्छ मलाई विश्वास गर्ने, माया गर्ने। त्यही भएर तपाईँको आडले गर्दा मात्रै म यो घरलाई टिक्न सकेँ हुँ, नत्र भएदेखि मलाई उहिले मारिदिइसक्थे तपाईँका सन्तानले है। तपाईँले अहिले जे जे भन्दै हुनुहुन्छ नि यी सबै कुरा गलत हुन्। त्यो केटालाई मैले कहिले पनि त्यस्तो कुरो भनेकी होइन। म आफ्नै नन्दलाई यस्तो गर्दै भनेर पैसा दिन्छु भन्यो भने यस्तो भन्छु होला त। तपाईँ त विश्वास गर्नु।
विश्वास लाग्ने काम गरे पो विश्वास गर्नु। मैले त सोचेको थिएँ तैँले मेरो बदनाम मात्र गरेकी होस्, तर अहिले आएर बुझ्दा तैँले नै मेरो यो हालत गराएकी रहेछस्, तैँले नै त्यो केटालाई उठाएकी रहेछस्। अघिसम्म त मलाई तँदेखि रिस उठेको थियो, अहिले त मलाई रिस मात्र होइन तँलाई ती आएर मारिदिनु जस्तै रिस उठिरहेको छ झन्।
चुप लाग, म उसँग बोल्दैछु। सत्य कुरा के हो भन भन्छु।
सत्य कुरो भन्दा यहाँ कसले विश्वास गर्छ? सबैजना एक मुख लाएर मैले गर्दै नहेरेको गल्तीको दोषी मलाई बनाउन खोज्दै हुनुहुन्छ। हिजो अस्तिसम्म त दुईटाले मात्रै भनेका थिए, मलाई विश्वास थियो जसले जे जे भने नि मेरा बुढाले म कस्तो हो भन्ने कुरो बुझिहाल्नुहुन्छ, साथ दिइहाल्नुहुन्छ भन्ने। तर अहिले आएर तपाईँले पनि म माथि ठिक छ कोही बुढा, ठिक छ, तपाईँ पनि शङ्का गर्नु, मलाई गलतै बुझ्नु। यत्तिका वर्ष सङ्गत गर्दा त कमसेकम तपाईँले त बुझ्नु होला कि भन्ने आश थियो, तपाईँले पनि बुझ्न सक्नु होला। समाजमा कस्ता कस्ता नराम्रा घटनाहरू घट्छन्। मेरी नन्ना बहिनीलाई पनि कसैले धोका दिएर यस्ता घटना घट्लान् कि भन्ने डरले मैले तपाईँकी बहिनीलाई कति सम्झाउँथेँ, तर आज यही दिन देख्नको लागि है मैले त्यत्रो सम्झाएँ। तपाईँहरूलाई अब मेरो विश्वास लाउँदैन, नहेर्नुहोस् विश्वास। मैले गल्ती गरेकी छैन ती, तर गल्ती नै नहेरी पनि बिहार आइसकेपछि सबै गल्तीको दोष भनेको म जस्ता सोझी बुहारीकै भागा पर्दछ। ठिक छ।
दाइ हेर्नु त, यसले रोइ रोइ नाटक गरेर तपाईँको मन पगाल्न खोज्दैछ, तर तपाईँ यसको आँसु देखेर आफ्नो मन नपगाल्नु है। यसले जति नै नाटक गरेर आफूलाई निर्दोष साबित गर्न खोजे पनि गल्ती यसकै छ। हेर्नुहोस् त, कुनै दिन तपाईँले कति धेरै माया गरेर हुर्काकी बहिनीको आज यसले यो हालत गराइदिएकी छ। त्यही भएर सब गल्ती यसकै छ दाइ, यसलाई यसै नछोड्नु है दाइ, प्लिज यसलाई यसै नछोड्नु।
ल ल ल, त चिन्ता नगर, आज म यो कुराको छिराफानो गरेरै छोड्छु। भुन्टु, तिमी यसो रोएर नबस। यहाँ बसेर रोएर वाद विवाद गरेर केही पनि काम छैन। तिमी चौकी हिँड, चौकी जाउँ, त्यहाँ गएर त्यो केटालाई भेटौँ, अनि तिमीहरू दुईजना बसेर कुरा गर, अनि कसको कुरा सत्य हो के हो म सबै त्यहीँ पत्ता लगाउँछु। ल हिँड जाउँ चौकी।
ए भनेपछि अब म गल्ती नगर्दा नि चौकी चौकी जान पर्ने
परेन त। अनि यस्तो गम्भीर कुरामा चौकी गएर त सबै कुराहरू सत्य तथ्य के हो बुझ्नु परेन? हिँड जाउँ।
त्यही त, के टल्ल परेर हेरेर बसिराखेकी तिमी, हिँड भनेको छिटो। अघि पछि त मेरो केही पनि गल्ती छैन भने हे गरेर उफ्रिन्छस् त, अब उहीँ चौकीमा जाने अनि त्यसै गरी उफ्रिने, हिँड छिटो।
नमस्ते हजुर।
हजुर नमस्ते।
हजुरको यो होटलमा केही काम छ होला त हजुर?
हजुर अहिले त स्टाफहरू सबै छ, अनि अहिले त चाहिँदैन, छैन। हस् हुन्छ।
होइन, के पारा हो तपाईँको? पैसा हाल्न जाने भन्ने मान्छे त यहीँ अल्मो गरेर बस्नु भएको छ त। यही हो पैसा हालेको?
पैसा हालिदिइसकेँ हो मैले।
अनि पैसा हालेपछि खुर्कने घर आउनु पर्दैन? के भएको छ हो तपाईँलाई?
के हुनु, केही भएको छैन। घरमा आएर नि के नै काम छ र?
तपाईँ आजकल एकदम बाङ्गो बाङ्गो कुरा गर्दै हुनुहुन्छ है। खुर्कनु भन्नुहोस्, के भएको छ तपाईँलाई?
तिमीलाई त्यस्तो लाग्यो होला पूर्णिमा, तिमी चाहिँ फेरि किन आएको?
तपाईँलाई खोज्न फोन पनि उठाउनुहुन्न, खुर्कने हिँड्नु घर।
जाउ तिमी, अहिले म जान्न, म पछि आउँछु।
के पारा हो यस्तो? के छ तपाईँको काम? के छ?
काम खोज्ने काम छ। बुवा आमा गाउँबाट आउँदै हुनुहुन्छ भोलि, आमा बिरामी हुनुहुन्छ, अनि आमाको उपचार गर्नु परेन, त्यही भएर यसो खर्च जुटाउनलाई केही काम पाइन्छ कि भनेर काम खोज्दैछु क्या।
पाएको पाइयो तपाईँले काम? काम पाउने भएको भए कस्ता कस्ता पढे लेखेको मान्छेहरूले त यहाँ काम पाउन सकेको छैन, तपाईँले पाउनुहुन्छ काम? त्यही पनि लड्डु बनाउने नै काम पाइन्छ कि भनेर चन्द्र दिदीलाई फोन गरेको, हामीले त अर्को राखिसक्यौँ, निकाल्न मिल्दैन बहिनी भनेर भन्नुभयो। अब तपाईँले पनि त अस्तिदेखि नै कामहरू खोजिरहनु भएको छ त, पाउनु भएको छ त काम। त्यही भएर यस्तो दुःख नगरौँ क्या, काम पाइँदैन।
त्यो त हो, तर पनि अझै म खोज्छु के, नत्र फेरि भोलि आमाको उपचार मैले कसरी गर्नु?
तपाईँ भनेको मान्नुहोस् क्या, काम पाइँदैन, बरु हिँड्नुहोस् न खुरुकन घर जाउँ।
तिमी जाऊ के पूर्णिमा, घर गएर बस, म यसो भारी बोक्ने नै भए पनि काम पाइन्छ कि म खोज्छु, तिमी जाऊ घर।
ल हिँड्नुहोस् त्यस भए, म पनि जान्छु तपाईँसँग, सँगै जाउँ। हिँड्नुहोस्
तिमी किन जानु, तिमी जाऊ न घर।
हिँड्नुहोस् हिँड्नुहोस्, खुर्कन हिँड्नुहोस्, सँगै जाउँ।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk.
कति फरक हुँदो रहेछ श्रीमतीको मुन र श्रीमानको मुन। मेरो श्रीमानलाई देवरले जेलमा कोच्न लाग्दा मैले मेरो श्रीमान जेलमा थुनेको हेर्न सक्दिनँ भन्ने सोचेर श्रीमानलाई ढोका थुनी थुनी सम्झाइ बुझाइ गरेर राखेकी थिएँ। तर अहिले उहाँले मलाई मैले गर्दै नगरेको गल्तीको लागि चौकी लाँदै हुनुहुन्छ। म त्यस्तै हुँ कि मेरो भाग्य त्यस्तो हो कि मसँग जोडिने मान्छे त्यस्ता हुन् कि, किन मलाई मात्रै सधैँ यति धेरै दुःख पाउन लेखा होला?
के गरेर हिँडेकी के तिमी? आँखा हेरेर हिँड्ने गर न।
आँखा हेरेर बाटोमा ध्यान दिएर हिँड्न त अब यसले सक्नु नि पर्यो नि दाइ। चोरी पक्रिहाल्यो। सबैको नजरमा म सोझी छु, मैले जति नै ठुलो पाप गरे पनि कसैले पत्याउँदै पत्याउँदैनन् भन्ने सोचेकी थियो होला यसले। तर अब तपाईँले अहिले चौकी लिएर हिँडिहाल्नु भयो, अनि बुढाले नै चौकी लगिसकेपछि त झ्याप समातेर मलाई जिन्दगीभर अब थुनिहाल्छन् भन्ने कुरा सोचेर यसको होस हवास उडेको छ यसको।
ल ल भयो, चुप लाग त। चौकीमा पुगेपछि सबै सत्य कुरा थाहा भइहाल्छ नि। अहिले किन जाने भएर बोल्नु पर्यो? भोन्टु अलि ध्यान दिएर हिँड तिमी चाहिँ।
मैले भनेकै होइन काम पाइँदैन भनेर, पाइयो त काम। कस्ता कस्ता पढे लेखेको मान्छेहरू त काम नपाएर विदेश जान बाध्य भएका छन्, अनि तपाईँ हामीले चाहिँ काम पाउँछौँ?
अब तपाईँको तुलनामा मैले कति पढ लेखेको छु हेर्नुहोस् त, बेरोजगार भएर बस्नु परेको छ। त्यही भएर काम नखोजौँ क्या, काम पाइँदैन।
अब काम पाइँदैन भनेर नखोजी बसेर हुन्छ र भने?
खोज्नु त खोज्नु, जीवनभर खोजिरहनु। बाबा घरमा पनि नबसौँ, यहाँबाट गइहालौँ भन्नुहुन्छ। अब बाबाको बिहे नभइन्जेलसम्म यहाँ बसौँ भनेर राखे हो मैले तपाईँलाई। यदि केही गरी त्यो आमा आउनुभयो र बाबाले त्यो आमालाई यहाँ लिएर आउनुभयो भने त तपाईँ मेरो बाबाको घरमा त नबसौँ भन्नुहुन्छ होला, अन्तै कोठा खोजेर बसौँ भन्नुहुन्छ होला। अनि अन्त कोठा खोजेपछि कसरी भाडा तिर्ने, कहाँबाट के किनेर खाने, पैसा नभएपछि कम्ता बिजोग हुन्छ। बरु तपाईँ विदेश जानु क्या बुढा।
ए अब म विदेश जानु? विदेश गएर चाहिँ मैले के गर्नु भन त पूर्णिमा? त्यस्तो बुढाबुढी बुवा आमा हुनुहुन्छ, आमालाई दमको व्यथा छ, कतिखेर च्याप्छ थाहा हुँदैन। त्यस्तो हालतको बुवा आमालाई छोडेर म हिँडेपछि कसले हेर्छ बुवा आमालाई?
बहिनी हुनुहुन्छ त, बहिनीको राम्रै घरको केटासँग बिहे भएको छ, अनि उहाँहरूले हेरिहाल्नुहुन्छ नि।
अब यसै त मेरी बहिनीलाई तेरा माइती गरिब छन् भनेर बेला बेलामा घरका मान्छेले कति हेपिराखेका हुन्छन्। त्यहीमाथि बुबा आमाको उपचार समेत मेरी बहिनीलाई गर्न लगायो भने झन् हेप्छन्। बहिनीको केही कमाइ भए त भन्न पनि सुहाउँछ, अब बहिनीको केही कमाइ छैन, ज्वाइँको पैसाले बुवा आमाको उपचार गर्नु। ज्वाइँको परिवारमा सबैजना बुझ्ने खालको भइदिएको भए त जसले उपचार गरे पनि केही फरक पर्दैन थियो। तर ज्वाइँको परिवारमा कोही बुझ्ने खालको छैन, त्यही एकजना बुवा हो, बुवालाई कसैले टेर्दैन। त्यही भएर जसरी हुन्छ म नेपालमै बस्छु, बुवा आमाको साथ छ भने म कहीँ पनि जाँदिनँ।
आहा, कुरा गर्न त खुब आउँछ है तपाईँलाई। पैसा कमाउनको लागि भनेर मान्छेहरूले कस्तो कस्तो अप्ठ्यारो परिस्थितिमा पनि मर्नै लागेका बाबाआमालाई छोडेर पनि जान्छन्। जब अलिकति व्यथा लाग्यो भन्दैमा बाबाआमालाई छोडेर जान नसक्ने तपाईँ, फेरि रुपियाँ पैसा पनि कमाउन नसक्ने, अनि तपाईँलाई नै बच्चा पनि चाहिने, अनि सबै कुरो तपाईँले भने जस्तो कसरी हुन्छ? कम्ती गाह्रो छ यो सहरमा सर्भाइभ गर्न, जीवन कटाउन।
यो कुरा तिमीलाई भन्दा बढी मलाई थाहा छ पूर्णिमा। सहरमा बाँच्न कति गाह्रो हुन्छ, भोक भोकै दिन काट्न कति गाह्रो हुन्छ। तिमीले के भोगेकी छौ र मैले भोगेको छु। यस्तो कुरा तिमीले मलाई सुनाइराख्नु पर्दैन, सिकाइराख्नु पर्दैन। सुनेको थिएँ केटी मान्छेहरूले अलि पैसा कमाउने, राम्रो जागिर भएको, पढे लेखेकै केटाहरूलाई आँखा लाउँछन् भनेर। तर तिमीले त म जस्तो एउटा कको अक्षर पनि नजानेको, पैसाको नाउँमा, धन सम्पत्तिको नाउँमा एक सुका पनि नभएको केटालाई मन परायो। मैले सोचेको थिएँ तिमी अरूभन्दा फरक छौ, तर होइन रहेछ। अहिले आएर तिमीले पनि त्यस्तै व्यवहार देखाउन थाल्यौ होइन पूर्णिमा? ठिक छ, यदि तिमीलाई पैसावालै बुढो चाहिएको हो भने अझै पनि केही बिग्रेको छैन पूर्णिमा। राम्री छौ, धनी बाउकी छोरी हौ, तिमीलाई जसले पनि बिहे गर्छ। म आफ्नो बाटो लाग्दिउँला, तिमीबाट टाढा भइदिउँला पूर्णिमा।
चुप लाग्नुहोस् तपाईँ, यस्तो कुरा नगर्नुहोस्। तपाईँले नै तिम्रो बाबाको पैसा म चलाउँदिनँ, हामी आफै मिलेर केही गर्नुपर्छ भन्नुभएको भएर मैले यस्तो कुरा गरेकी हुँ। यदि तपाईँ मेरै बाबाको घरमा बस्नुहुन्छ भने तपाईँले केही कमाइरहनै पर्दैन। यदि तपाईँ मेरो बाबाकै घरमा बस्नुहुन्छ भने हामीले फ्यामिली प्लानिङ गऱ्यौँ भने पनि केही फरक पर्दैन। तर तपाईँ त सबै कुरा आफै गर्छु भन्नुहुन्छ, अब कमाइ धमाइ रुपियाँ पैसा छैन, फेरि त बच्चाको कुरा गर्नुहुन्छ। अब त्यो बच्चा जन्माएर त्यो बच्चाको भविष्य तपाईँको जस्तै नहोस् भन्ने सोचेर नै मैले यो कुरा गरेकी हुँ है। अब हेर्नुहोस् त, पैसा नभएर हामीलाई कति धेरै समस्या भइरहेको छ। भोलि बुवा आमा उपचारको लागि सहर आउनु हुँदाखेरि तपाईँको बुवा आमाको उपचारको लागि मेरो बाबाको पैसा त चलाउनुहुन्न होला, तपाईँ आफै पनि कमाउन सक्नुहुन्न, अनि कसरी हुन्छ उपचार? सबै कुराहरू सोच्दाखेरि तपाईँ विदेशी बाहेक कुनै विकल्प छ त? नरुनु के तपाईँ, नरुनु न, नरुनु त।
जाऊ तिमी घरमा गएर बस, म पछि आउँछु।
होइन कस्तो खालको मान्छे होला, खुब स्वाभिमानी बन्नु खोज्छ, कमाइ धमाइ एक रुपियाँको पनि छैन। होइन त्यो बुवा आमाको उपचार चाहिँ कसरी गर्ने होला? बरु मान्छेलाई फोन गरिदिनु पर्ला।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk.
होइन के यो कछुवाले पाइला सारे जस्तै गरी सारेर बसेको हो? अलि फटाफट हिँड्न सकिँदैन? म यहाँ कुटाइ खाएर यस्तो थला परेको मान्छे त फटाफटी हिँडिरहेको छु भने मलाई कुटेर यो अवस्थामा पुर्याइदिन सक्ने मान्छेको ज्यानमा त झन् धेरै बल शक्ति तागत भर्या होला त। अलि फटाफट हिँड्न सकिँदैन? ए दाइ सम्झाउनु न, यो तालले हिँडेर त हामी एक महिनामा पनि चौकी पुग्दैनौँ। अलि फटाफट हिँड्नु भनेर सम्झाउनु।
बाहिर बस है त, जान्ने भएर बोल्छ, अल्छी छैन बोल्छ।
भुन्टु, तिम्रो भाउजूले फोन गर्नुभएको थियो मेरो फोनमा। ल कुराहरू
हेलो,
बहिनी सन्चै हुनुहुन्छ?
सन्चै हो भाउजू।
हेर्नु न बहिनी, तपाईँको आमा एकदम बिरामी हुनुहुन्छ अरे, अनि उपचारको लागि चाहिँ भोलि सहरतिर आउँदै हुनुहुन्छ अरे। अब तपाईँको दाइको पनि खासै काम धन्दा छैन, के कति खर्च लाग्ने हो, त्यही भएर भोलि तपाईँ एकचोटि आउनुहोस् है। सिधै हस्पिटल लगिन्छ होला, कुन हस्पिटल लगिन्छ म भन्छु, सिधै उतै आउनुहोस् है।
के भयो आमालाई?
दम बढेको छ अरे नानी।
हस्, लौ न, बाको फोन पनि उठ्दैन। के भयो होला मेरी आमालाई? फोन उठाइदिए पनि त हुन्थ्यो नि।
हेर नाटक, अब चौकी जानुपर्छ भनेर आमा बिरामी भएको नाटक गर्न थाली।
लगेर बस। भुन्टु, के भयो रे आमालाई?
हेर्नु न, आमालाई दम बढेर धेरै गाह्रो भयो अरे। पहिला पहिला पनि आमालाई दम बढिरहन्थ्यो, अहिले पनि आमाको दम बढाएर अरे बाले फोन पनि उठाउनुहुन्न। के अरे बुझ्ने होला मैले, अब के गर्ने होला?
हेलो,
हेलो, आमालाई दम बढेर सन्चो भएन भन्ने खबर पाएँ। फोन गर्दा बाले फोन पनि उठाउनुहुन्न। आमालाई सन्चो नभएपछि मलाई भन्नु पर्दैन जाउन दिदी। आमालाई एकताली फोन दिनु त।
कसले भन्यो? त्यस्तो धेरै गाह्रो भएको छैन। भोलि हस्पिटल ल्याउने कुरा छ, ती भेट भइहाल्छ नि है भुन्टी।
आमालाई दिनु न, एकचोटि आमासँग बोल्छु।
आमा भुन्टी बोल्छ नि, लिनु।
भुन्टीलाई थाहा नदिए हुन्थ्यो।
बोल्नु न बोल्नु।
हेलो आमा, के भयो तिमीलाई?
केही भएको छैन छोरी, केही भएको छैन, अलिअलि दम बढेको हो, तिमी चिन्ता नगर है।
जान्ने भएर धुवामा बस्यो होला, सुर्ती खायो होला, त्यही भएर तिमीलाई दम बढ्यो आमा।
छैन छोरी छैन, तँ चिन्ता नगर्न। झन् तँ चिन्ता गर्छस् भनेर कसैलाई नसुनाइदिया है भनेको थिएँ, कसले फेरि सुनाइदिइहालेछ।
आमा, कति महान छेउ तिमी। मैले चिन्ता गर्छु भनेर आफूलाई भएको पीडा पनि सुनाउँदिनौ, तर यहाँ कोही कोही मैले गर्दै नगरेको दोष म माथि थुपारेर मलाई पीडामाथि पीडा दिन्छन्। तिमीले जस्तो माया यो संसारमा कसैले नहर्ने छैन आमा, कसैले नहर्ने छैन।
छोरी तिमी त बोल्दैनौ त। चिन्ता नगर है छोरी, मलाई केही हुँदैन, भोलि त म ती आइहाल्छु नि, भेट भइहाल्छ नि।
हस् आमा, आफ्नो धेरै ख्याल गर, नडराउ, तिमीलाई केही पनि हुँदैन। अनि आउने बित्तिकै फोन नलाउनु है।
हस् बा हस्। लौ फोन। झन् भुन्टीलाई थाहा नदिनु है भनेको कसले भन्यो यो कुरा क्या? अब त्यो चिन्ता गरेर रोएर बस्छे, अब त्यसलाई सुनाएर के पायो है? मेरो रोग निको हुने होइन, भोलि त त्यहाँ भेट भइहाल्थ्यो नि।
चिन्ता नगर न भुन्टीकी आमा, बिचरीले थाहा पाइहालेछ। हामीले भने होइन कि अरे, अब छोरालाई थाहा छ, छोराले बहिनी आमा त बिरामी हुनुहुन्छ भनेर भन्यो होला। यति सानो कुरामा नरिसाउन भुन्टीकी आमा, यसै त तिमीलाई प्रेसर छ, झन् रिसायो भने त प्रेसर बढ्छ, झन् गाह्रो हुन्छ के भुन्टीकी आमा।
मलाई त के गाह्रो भएको छ र यो कुरा सुनेर मेरो छोरी भुन्टीलाई कति गाह्रो भएको होला। यसै त फोनमा मसित रोएर बोल्नै सकेकी थिइनँ, झन् म बिरामी भएको कुरा सुनेर त्यसलाई कति गाह्रो भयो होला, कति रोएर बसेकी होली।
के भयो नौटङ्की, तिम्री आमा फ्याट्टै मरिचिन्डे कि क्या हो?
ए अब हुँदा हुँदा यतिसम्म भन्न सक्ने भइयो होइन? हाम्रै बहिनीको बदनाम गरेर हाम्रै घरको इज्जत फालेर अझै हाम्रै अगाडि हाम्रै बहिनीलाई कुटिएर यहीँ मार्छु भन्न पनि सक्ने भइयो होइन? हेरौँ त कसरी मार्दिरहेछौ, कसरी गाड्दिरहेछौ, हिम्मत छ? हेरौँला म पनि। लु देखाउ त छोएर।
भीम चुप लाएर बस, बढी नबोल। बिचरा उसको आमा बिरामी भयो जस्तो छ। त्यो भूमिकाको नि त बोल्ने तरिका, भाउजूसँग बोल्ने तरिका त्यही हो। भाउजूकोमा दोष देख्छस् त?
तपाईँ पनि बहिनीको मात्रै दोष नदेख्नुहोस् न त। जब बहिनीले त्यति भन्यो भन्दैमा उसको आमा फ्याट्टै मरिहाल्छ त। त्यति जाबो भन्यो भन्दैमा कानको जाली फुट्ने गरी कुट्ने हो? यसको कानको जाली फुट्यो भने के हुन्छ?
फुट्यो भने होइन दाइ, मेरो कानको जाली फुटिसक्यो, केही पनि सुनिँदैन। तपाईँहरूले यहाँ के भन्नुभयो केही सुन्ने होइन, खालि टु गरेको आवाज मात्र आएर गयो दाइ गयो, मेरो कान गयो, मेरो इज्जत त गयो गयो, अब त कानको जाली पनि गयो यसले कुटेर। अब सुन्न पनि सक्दिनँ म, खालि टु मात्र गरिरहेको आवाज आउँछ। अब यसलाई मलाई बलात्कार गर्न लगाएको केसमा मात्र होइन, मलाई कुटेर मेरो कानको जाली फुटाएको केस पनि लगाएर जिन्दगीभर जेलमा सडाएर कुहाएर मार्नुपर्छ। यसलाई लिएर हिँडिहाल्नु दाइ, लिएर हिँडिहाल्नु छिटो।
भुन्टु जाऊ हिँड चौकी। भुन्टु, भुन्टु, चौकी जान लागेको मान्छे कहाँ घरतिर फर्केको? भुन्टु!
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk. Title sponsor
ज्ञान सोल्टी चामल खरिद गर्नुहोस्, रु 2000 सम्मको क्यासब्याक पाउनुहोस्। ज्ञान पाए ज्ञान नै रोज्ने।
Powered by Berger Silk. Experience luxury silk finish. In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Beverage partner
Mountain Dew, डरको अगाडि जित छ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asa Films Production and AD Release Initiative.